विग्रह रूपको विषयमा, यो मन्दिरको विषयमा हजुरको खास भनाइ के हो?
हजुर।
कसरी बुझ्ने, कसरी चिन्ने?
यहाँ त पहिला देवदत्त ऋषिले तपस्या गर्नुहुन्थ्यो। उनको तपस्याले इन्द्रको आसन डगमगायो र उनले चाहिँ प्रेमलोचना नामकी अप्सरा तपस्या भङ्ग गर्न पठाए। अनि चाहिँ तपस्या भङ्ग गरिन्। अनि कन्या जन्मिन्। उनी ऋषि आफ्नो तपस्या गर्न फेरि सर्नुभयो। अप्सराले छोडेर गइन् र मृगले दुध खुवाएर बच्चालाई पालेछ ईश्वरको कृपा भएर। अनि चाहिँ बच्चा अलि ठुली भएपछि उनले चाहिँ भगवान् विष्णुको आराधना तपस्या गरिन्। उनलाई चाहिँ रुरु कन्या नाम भएको किन हो भन्दा मृगलाई संस्कृतमा रुरु भनिने हुनाले रुरुले पालिया भएर उनको नाम रुरु कन्या रह्यो। अनि पछि रुरु कन्याले ठुलो तपस्या गरिन् भगवान् विष्णुको र भगवान् दर्शन दिन आउनुभयो। अनि भगवान्ले दर्शन दिनुभयो। अनि वरदान माग भन्दा मलाई केही चाहिन्न, मैले हजुरलाई देखिरहनु भए हुन्छ भनेर भनिया हुनाले त्यो चाहिँ त्यहाँ भगवान्को विग्रह त्यहीँ छोडिएर भगवान् जानुभएछ। त्यो शालिग्राम शिला पाल्पाली राजा मणि मुकुन्द सेनले स्नान गर्दाखेरि उनको शिर ठोकियो र यहाँ के छ भनेर खोज्दा भगवान्को मूर्ति जलभित्र प्राप्त गरेर यहाँ लिएर आएर थापना गरे। रुरु कन्याको र भगवान्को मन्दिर थापना गर्दा उनले चाहिँ देखिरहन पाऊँ भनिया हुनाले रुरु कन्याको मन्दिर यो र भगवान्को मन्दिर यो पुराणका आधारमा बनाए उति बेला। यति नै हो छोटो कुरो।